नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको नियमित अङ्क मङ्गलबारको स्तम्भमा तपाईहरूले नै अत्यधिक रुचाउनुभएका र तपाईहरूले नै निकै खोजबिन गर्ने विश्लेषक जिसन वैद्य हुनुहुन्छ। मूलत उहाँसँग हामी भू राजनीति सँगसँगै मुलुकको आन्तरिक राजनीतिसम्म आइपुगेर कुरा गर्छौँ। कैयौँ पटक उहाँलाई फरक फरक व्यक्तिहरूसँग राखेर पनि तपाईँहरूसँग साक्षात्कार गराएका छौँ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको वर्तमान राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
पछिल्लो दिनमा चाहिँ यहाँसँग भेटघाट निकै बाक्लो भएको छ।
हजुर
हप्तामै दुई दुई पटक भेट्ने अवसर जुरिरहेछ, फरक फरक मान्छेहरूसँग बडो गजब पनि भइरहेछ। यहाँले सार्वजनिक गरिदिएको किताबले निन्द्रै खलबल्याएको छ, कतिपयले बडो चिन्ता व्यक्त गरेर, त्यो उहाँहरूको स्वाभाविक पनि छ क्या।
हजुर
जुन चाहिँ अब यो किताब काहीँ कसैले देखाएको पनि छैन, पाएको पनि छैन, यस्तो किताब यहाँले सार्वजनिक गरिदिइसकेपछि मान्छेहरूमा एक प्रकारको तृष्णा बढाएको छ, मान्छेहरूलाई कौतूहलता बढाएको छ। साँच्चीकै यो पुस्तकमा जनजनको हातमा पऱ्यो भने के होला? मैले चुस्स अगाडि गत हप्ता भन्छ नि सिरियलमा, त्यो गत हप्ताको थोरै कुरा चाहिँ यहाँबाट सुरुवात गरिहालेँ।
हजुर। यो किताब कस्तो हो भने हजुर, मैले कसरीदेखि हेरिरहेको छु भनौँ न हजुर, यसलाई कुनै पनि कार्य गरेर आफ्नो यो सार्थकता पाउने हुन्छ नि हजुर, त्यसकोमा यो एउटा टुक्रा मात्रै हो हजुर। यो लक्ष्य प्राप्ति गर्नलाई गर्ने कार्यहरू हुन्छ नि, त्यो चाहिँ के गर्नुपर्छ त हामीले भन्ने कुरा चाहिँ त्यसमा लेखेको छ हजुर। हामीले के गर्यो भने चाहिँ त्यो लक्ष्य प्राप्ति हुनसक्छ भन्ने चिज त्यसमा उहाँको प्लान हो हजुर।
तर अब यो जनजनले कसरी तृष्णा मेट्ने भनेर चाहिँ देश विदेशबाट फोन आएको छ, उहाँहरूको हातमा कसरी पुर्याउन सकिन्छ?
हजुर
यो केही तयारी हो?
गर्दैछौँ हजुर यसलाई सकेसम्म। अब हजुर त्यो फोटोकपी गर्दाखेरि पनि कस्तो छ भने त्यो चौडा छ हजुर, यो चौडामा आधी आधी भएकोले फोटोकपी गर्न पनि अप्ठ्यारो छ।
यस पुग्ने सम्भावना छ।
अब फेरि
स्क्यान गर्ने भन्दै हुनुहुन्थ्यो धेरैले,
अब स्क्यान गरेर फेरि त्यसलाई उहाँहरूले त प्रिन्टै गरेर निकाल्नु पर्ने हो भने पनि हुन्छ नि हजुर।
डिजिटल कपी पनि पढ्न पाउनुहुन्थ्यो होला स्क्यान गरिदिएपछि।
डिजिटल कपी गर्दाखेरि पनि अलिकति समस्या छ हजुर, चौडा भएकोले के भन्ने भयो भने हजुर, त्यो हामीहरूको जुन चाहिँ यो स्क्रिन हुन्छ नि हजुर, मोबाइल स्क्रिन, ल्यापटप स्क्रिनमा पनि यसरी स्क्रोल गरिराख्नु पर्ने भयो कि हजुर। त्यो हामीले धेरै, मैले पनि ट्राई गरिरहेको छु यो सकेसम्म, मलाई मात्रै किन राख्ने हजुर
जो अब यति भनौँ नि त, जुनसुकै ढङ्गले कुनै न कुनै तरिकाबाट जनताको हातमा यो किताब पुर्याउने तयारीमा जेसन वैद्य हुनुहुन्छ भन्दा म गलत हुन्छु? उहाँहरूलाई सबैलाई होलसेलमा उत्तर के
यो होइन हजुर। अझै मैले अर्को एउटा पनि किताब फेला पारेको छु, यो पनि मेरो हजुरबुवाकै हो।
मलाई केही देखाउनु भएको छ, त्यो पनि हामी कुनै दिन गरिदिउँला है सार्वजनिक।
हजुर हजुर गरौँला हजुर।
ल, अब त्यति मात्रै होइन, अर्को पनि उत्तर तपाईँले आज कार्यक्रममा दिनुपर्ने छ एउटा।
हजुर
मैले यहाँलाई अघि अनौपचारिक रूपमा यी कुरा भनेकै थिएन।
हजुर
हिजो राति चाहिँ ताचलबाट एउटा फोन आयो तपाईँकै विषयमा, बडो गजब लाग्छ, बडो आनन्द लाग्छ मलाई त।
हजुर
यो प्रेसरको औषधि नियमित खा जस्तो, म बिरामी त केही पनि छैन, तैपनि मेरो स्वास्थ्यको लागि उहाँ एउटा औषधि हुनुभएको छ।
हजुर
धेरैले उहाँको आवाज अलि चर्को अलि ठुलो भइदिए हुन्थ्यो भन्नुहुन्छ, होइन त्यही हो, जति छ त्यही ठिक छ, आफ्नो आवाज बिगार्ने होइन, जसरी बोलिरहनु भयो त्यसै बोलिदिने भनिदिनु होला, बडो मेरो लागि चाहिँ उहाँ औषधि हुनुहुन्छ भन्नुभएको थियो है।
हजुर धन्यवाद हजुर।
उहाँले फोन गरेर यहाँलाई यो सुनाइदिए, जस त्यो तपाईँको जति जुन स्पिडमा जुन टेम्पोमा बोल्नु भएको छ त्यही नै ठिक छ भन्ने पनि हुनुहुँदो रहेछ कि फेरि।
हजुर हजुर धन्यवाद हजुर। हजुर धन्यवाद
यो पनि मैले सुनाइदिइहालेँ। अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
अक्टोबर 22, 23, 24मा ब्रिक्सको सम्मेलन हुँदैछ, यी समाचारहरू सार्वजनिक भइरहेछन्।
हजुर।
यहाँले सुरुवातीमा अन्तर्वार्तामा मलाई भनेको कुरा अबको विश्व भनेको नेटो भर्सेस ब्रिक्स हो भनेर भन्नुभएको थियो। अब गत साल पनि ब्रिक्सको सम्मेलनपछि एउटा मेसेज चाहिँ आएकै हो, केही सदस्यहरू थपिए। अहिले हुने यो ब्रिक्सको सम्मेलनलाई कसरी हेर्न सकिन्छ र यो सम्मेलन पश्चात विश्वको राजनीति कस्तो रहनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
एकदमै कस्तो छ भने हजुर, यो एउटा ऊ जस्तो देख्न थालेँ कि हजुर, मैले एउटा तस्बिर जस्तो देख्न थालेको छु हजुर। के आधारमा भन्ने कुरा हो भने यो चाहिँ भनौँ न हजुर, अहिले यो अक्टोबर भनेपछि त अब लगभग हामीहरूको 3 महिना जस्तो बाँकी छ भनौँ न हजुर, 3.5 महिना, 3 महिना पनि छैन होइन।
3 महिना पनि छैन, अब अगस्त र सेप्टेम्बर त हो।
अब अहिले भइरहेको जति पनि यो उथलपुथलहरू छन् नि हजुर, त्यो ठ्याक्क दुई कित्तामा बाँडिएको छ होइन हजुर। अब अहिले जुन तरिकाले यो पश्चिमेलीहरूले आफ्नो कार्य गरिरहेका छन् अरू देशमा, जस्तै अहिले भेनेजुएलामा
हजुर, मडुरोलाई चाहिँ मानिरहेको छैन।
मानिरहेको छैन। त्यहाँ आज बिहानबाट जुलुस सुलुस सुरु गरिसके
यो त पहिला पनि मडुरो जितेर आउँदा यस्तै गुइडोलाई जिताउनलाई अथवा गुइडोलाई सडकबाट राष्ट्रपति घोषणा गर्ने पहिला पनि गरे हो नि होइन र?
हो। पहिला पनि गरे हो। उनीहरूको यो जुन मनरो डक्ट्रिन भन्छ नि, मनरो डक्ट्रिनको ठाडो च्यालेन्ज चाहिँ मदुरो भइसक्यो
ओहो, ल्याइहाल्नु भयो मन्त्र डक्ट्रिन, आज नबिर्सेर गर्नु छ है आज हामीले।
हजुर, होइन।
ल हजुर हजुर,
यो मनरो डक्ट्रिनको ठुलो च्यालेन्ज भनेकै अहिले मदुरो भइसकेपछि उनीहरूले यो त गर्छन् गर्छन् हजुर। यो त्यहाँ पनि के भएको छ, डेमोक्रेसी खतरामा परेको छ। ट्रम्प पनि डेमोक्रेसीमा खतरा, पुटिन पनि डेमोक्रेसीमा खतरा, हाम्रो के अरे सी जिनपिङ पनि डेमोक्रेसीमा खतरा, उत्तर कोरियाको पनि डेमोक्रेसीलाई खतरा, अनि आफ्नै देशभित्रको पनि डेमोक्रेसीको खतरा।
किम पनि त्यही, उत्तर कोरियाको किम पनि त्यही भन्यो।
सबै भनेपछि कस्तो भने उनीहरूको जो आफ्नो बसमा हुँदैन त्यो मान्छे चाहिँ डेमोक्रेसीको खतरा हुने होइन। अब यही तरिकाले गयो हेर्दै जाने हो भने हजुर त्यो बेलासम्म अरू के के उथलपुथल हुनसक्छ त हजुर, 2.5 महिना जस्तोमा सुरुभन्दा अगाडिसम्म होइन।
भनेको ब्रिक्सको सम्मेलन सुरु हुँदासम्म
अब म के देखिरहेको छु भने त्यो समयसम्म हेर्नुहोस् है हजुर, यिनीहरूले जुन गतिमा अगाडि बढिरहेका छन् नि, यिनीहरूले अझै यो जुन दुई कित्ता भनेर भन्छ नि हजुर, त्यो दुई कित्तालाई छर्लङ्ग देख्ने गरिकन एउटा परिस्थिति बन्छ कि जस्तो लाग्न थालेको छ अहिले आएर। किनभने एकातिर बनेको छ ब्रिक्स र एसिओको एउटा गठबन्धन जस्तो छ होइन, जसले चाहिँ एउटा इकोनोमिक डेभलपमेन्ट र त्यहाँको शान्ति सुरक्षा र अहिलेको यो जुन चाहिँ हेजेमोनी जमाएर बसेको छ तिनीहरूको अगेन्स्टमा एउटा कित्ता त बसिरहेछ हजुर। र अर्को चाहिँ कित्ता कस्तो छ भने ठाउँ ठाउँमा गएर लडाइँ गर्ने, झगडा गर्ने, यसलाई पनि पेल्ने, उसलाई मार्ने, यसलाई विस्थापित गर्ने, दुई कित्ता भयो नि हजुर। अनि हामीहरूले यसो बसेर हेर्ने हो भने त हजुर एउटा कित्ता छ समृद्धितिर गइरहेको यिनीहरूको अगेन्स्टमा, अर्को कित्ता के छ यिनीहरूलाई अझै पनि दबाएर, अझै पनि यिनीहरूलाई पेलेर भनौँ न हजुर आफ्नो अस्तित्व जोगाइराख्नलाई जे पनि गर्न सक्ने शक्ति एउटा ठाउँमा हुन्छ। भनेपछि जो देशहरू छ अहिले यता कि उता गरेर बस्नेहरू, कि यता जाउँ कि उता जाउँ भन्ने एउटा खालको
आफ्नो स्पष्ट बाटो नभएकाहरू,
स्पष्ट बाटो भन्दा पनि स्पष्ट बाटो होला, तर त्यो बाटो जान नसक्ने गरिकन फेरि यताबाट पेलेर राखिरहेको हुन्छ नि। उनीहरूले आनन्दसँग बसेर हेर्ने हो भने त कस्तो देखिने भने यिनीहरूले रोजेको छ एउटा कित्ताले समृद्धि, एउटा कित्ताले रोजेको छ हामीलाई दमन गर्ने, भनेपछि यो त छर्लङ्ग दुई कित्तामा देखिन्छ हेर्नुहोस् है। अब यो जुन चाहिँ शक्ति छ उनीहरू आफै हेर्नुहोस् त हजुर कुन अवस्थामा छ। अब 35 ट्रिलियन छुन लाग्यो, छुनै लाग्यो हजुर। यो अब यो 33बाट 34मा आएको थियो, मैले भन्दै थिएँ 3-4 महिनाको हो हजुर।
हामीले कुरा गर्दा लगभग 33बाट 34मा आएको थियो।
यिनीहरूको यस्तोसँग दौडिन्छ हेर्नुहोस् है हजुर, यो यसरी दौडिन्छ हेर्नुहोस् है, हेर्नु त फुर्र दौडे,
बाफ्रे बाफ्रे,
यसरी दौडिन्छ यिनीहरूको। यो मैले यो डेप्ट यिनीहरूको हजुर, यो हेर्नुहोस् है, मैले कपो कल्पित के थिएँ यो त यो के हो भने उनीहरूले ट्याक्स कमाएको चाहिँ छ 4 ट्रिलियनको, झन्डै 5 ट्रिलियन होला, खर्च गरेको छ 34-35 ट्रिलियन होला।
यो लोन हो। यो हरियो पनि दौडिरहेको छ, दौडिन्छ के हो त्यो फेरि हरियो चाहिँ? बाफ्रे बाफ्रे,
अब यो उनीहरूकै वेबसाइट हो है, मैले भने केही पनि होइन, मैले त्यो देखाइदिए मात्रै हो यो होइन। यो गतिमा उनीहरू दौडिरहेछ भनेपछि उनीहरूको आर्थिक अवस्था पनि त्यस्तै छ। उनीहरूको अहिले सामाजिक अवस्था हेर्नुहोस् हजुर कतिको अप्ठ्यारोमा छ उनीहरू
हाम्रो नेपाली समेत अमेरिकामा गएर गोली खाएर मर्नुपर्ने स्थिति आयो।
हजुर।
हेर्नु त, करोड खर्च गरेर तल्लो बाटो गएको नेपाली बिचरा त्यहाँको लुटेराहरूको गोलीको शिकार हुनु पर्यो,
अब यो त मैले हजुरलाई भने नि हजुर, यो कस्तो हो भने उनीहरूको समाजै यो बिस्तारै यो डिटोरिएटलाई अब के भन्छ नेपालीमा मलाई थाहा भएन, यो डिग्रेडेड भएको छ कि त्यो पहिलाको जस्तो समाज पनि त विकृति भएर गएको छ नि हजुर।
विकृत भन्ने।
किनभने उनीहरूको यो एक त यो इलिगल माइग्रेन्ट्सहरू आइरहेछन् होइन, त्यसपछि नेसनल डेप्ट यिनीहरूको यसरी छ, वारमा फसिरहेछ, अनि आफ्नै हुनला राष्ट्रपतिलाई मार्न खोजिरहेछन् यिनीहरू
हजुर, आज त बयान पो ट्रम्पसँगै लिँदैछ गोलीकाण्ड त, यहाँ र मैले पनि धेरै पटक छलफल गऱ्यौँ, ट्रम्पसँगै बयान लिँदैछ।
होइन हजुर। अब ट्रम्पसँग बयान लिएर भनौँ न हजुर, यिनीहरूले गर्न खोजेको
शङ्का ट्रम्पले आफैले गर्यो भन्ने छ क्या हो अझै पनि?
उसले त्यो प्रुभ गराउन खोज्छ हजुर। मैले भने नि हजुर, यो डेमोक्रेट र डेमोक्रेटको झोला बोक्नेहरू उनीहरू मान्नै चाहँदैन भनेर भन्दै थिए नि हजुर, मान्नै चाहँदैन यो यस्तो भएको हो भनेर। तर यो जति पनि अकोस्टिक फरेन्सिक रिपोर्टहरू आइरहेछ, अस्ति मैले हजुरलाई देखाएँ नि त्यो
तपाईँको एउटा कमेन्ट हेर्नुभयो तपाईँले त्यहाँ,
यो
जसले लेख्नुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मलाई पनि थाहा थिएन, म तर अझै पनि थाहा छैन है। तपाईँले साँच्चीकै गोली चलाउन सिकेका हुनुपर्छ यो मान्छेले जसरी भयो। ऊ मान्छे त्यो लेख्ने मान्छे पनि गोली चलाउन जाने मान्छे जस्तो लाग्छ मलाई उहाँ जसले त्यो कमेन्ट लेख्नु भएको छ। तपाईँमाथि उहाँले के लेख्नु भने यो जेसन वैद्यले यो गोली चलाउनै जानेर यो यस्तो मिलाएर भनेको छ, यस्तो कहीँ तपाईँको फल्ट देखेन क्या सर? के हो तपाईँ जाने हो?
जानेको छु हजुर, जानेको छु। अनि मलाई सोख छ होइन हजुर।
हजुर,
अब म जब त्यो फिलिपिन्समा पढ्ने हुन्छ नि, त्यहाँ पनि कस्तो छ भने हामीहरूको यो जस्तै अब यहाँ सिटी सेन्टर गयो अथवा सिभिल मलमा जाँदाखेरि त्यस्तै मलहरूमा जाँदा त्यहाँ त मजाको त्यो बन्दुकको पसलै हुन्छ कि हजुर त्यो। अब मलाई सानो बेला
त्यो कमेन्ट लेख्ने पनि पक्कै जाने हुनुपर्छ है उहाँ पनि।
उहाँलाई पनि इन्ट्रेस्ट छ, जाने हुनुपर्छ जस्तो लाग्यो यो। अब यस्तो हो कि हजुर यो अब यो परिस्थिति जुन मैले देखिरहेको छु नि हजुर, अब यो दुइटै कित्ताको एकचोटि अवस्था पनि हेर्नु पऱ्यो नि होइन। अब रसियनहरू जुन छन् हजुर, अहिले युक्रेनमा यो स्पेसल मिलिटरी अपरेसन चलाइरहेछन्, त्यहाँ उनीहरू यो कुपियान्सदेखि लिएर यो क्रामातोर्सदेखि लिएर सबै गरेर उनीहरू यो इस्टदेखि वेस्टसम्म उनीहरूको यो जुन आक्रमण गइरहेछ झन् तेजिलो बनिरहेछ कि हजुर। हरेक हप्ता दुई चारवटा दुई चारवटा ठाउँहरू उसले अक्युपाई गर्दै गएको छ।
अनि यो कुरा चाहिँ जो अर्को पक्ष छ नि, तपाईँले दुई पक्षको तुलनात्मक कुरा हेरिरहनु भएको छ, अर्को पक्षलाई चाहिँ यो थाहा छ कि छैन रसियाले यस्तो तरिकाले अगाडि बढिरहेछ, युक्रेन एक दिन जाने नै हो, सकिने नै हो भन्ने थाहा छ कि छैन?
थाहा छ, थाहा छ।
किन लुकाउँछन् त्यो कुरा?
उसलाई यो होइन, उसलाई त यो कस्तो भने एउटा खाने बाटो पनि भएको छ, यो वार इन्डस्ट्री हो नि त हजुर, यसमा त फाइदा हुन्छ नि।
अनि युक्रेनलाई चाहिँ किन धसिनु परेको छ त त्यहाँ जेलेन्स्कीलाई? अहिले त वार्ता गर्नु पर्दैन,
जेलेन्स्कीलाई के अरे यस्तै गराउन त उसलाई लगेर राख्यो हो त नि
म गर्दिनँ होइन, मैले गल्ती गरेछु भनेर अझै पनि सच्चिने मौका छैन,
होइन। अलिअलि चाहिँ ऊ बिस्तारै उसले यो जुन अवस्था देख्दै गएको छ अहिले यो शान्ति सम्झौता गरौँ भनेर ऊ अगाडि सरेको छ।
अगाडि आ जस्तो देखिन्छ।
तर हाम्रो यो रुसी विदेश मन्त्रीले चाहिँ के भनेको छ नि, यो मान्छेको विश्वास छैन भन्दै हेर्नु। अब यो सबै चिज पनि म अब यतिकै आएर भन्दाखेरि यतापट्टि यो आक्रमण बढेको छ भन्दाखेरि कहाँबाट भन्ने भन्ने होला होइन।
हो यो
अब यो पनि कस्तो छ भने हजुर, यो पनि म हजुरलाई देखाउँछु। यो चाहिँ मैले सब्सक्राइब गरेको हजुर, यो अब सबैकोमा नहोला, अब यो सब्सक्राइब गर्न सकिन्छ अलि पैसै तिर्छ।
ए पैसै तिरेर।
अब यो हजुरसँग आएर बसेर बोल्नलाई मैले मेरो त के स्टडी हुनु पऱ्यो नि होइन।
मैले एउटा कुरा विनम्रतापूर्वक यहाँ आग्रह गर्नैपर्छ, अनुरोध निवेदन गर्नैपर्छ। जेसन वैद्य जसरी आएर बोल्नु भएको छ, उहाँले आफ्नो पैसा खर्च गरेर डलरमै पैसा तिरेर है, फेरि पैसा तिरेर यी रिसर्च गरेर यी तथ्यहरू भेटाएर मात्रै आउनु भएको छ। डिस्क्रिप्सन पनि हामीले हालिदिने गरेका छौँ। कतिपय एक दिन छुटेछ तुरुन्तै प्रतिक्रिया आइहाल्यो सर त्यहाँ।
त्यो चाहिँ कस्तो भयो भने हजुर, लगभग लास्ट टाइम हो, बुधबार राखिने गरिन्थ्यो होइन, हजुरले ठ्याक्क मङ्गलबारै हालिदिनु भयो, म भोलिपल्ट बिस्तारै हालौँला नि भन्ने उसमा थियो।
हो, मङ्गलबारै राखिदिएँ, पछि पछि हामीले राखिदिइहाल्यौँ। फेरि
अब यो हेर्नुहोस् है, यो के साइट हो भने लाइभ युए म्याप भन्ने छ क्या हजुर।
आज हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, यो
हजुर, अब यो यसमा जानुभयो भने पनि फेरि कस्तो हुन्छ भने पैसा तिरेको छैन भने ए एड आएर दिक्क पार्छ हजुर यसमा।
पैसा तिर्नु पर्छ।
यो हेर्नु न, यो तरिकाले आक्रमण भइरहेछ।
यो रातो सिग्नल के हो सर? यो
यो रातो सिग्नलहरू यो सबै हजुर यो आक्रमण भइरहेको ठाउँहरू हो। यो यस्तो
यत्रो ठाउँमा रसियाले गरे आक्रमण?
मैले त्यही भन्दैछु नि, हजुरले यसलाई राम्ररी हेर्नुभयो भने होइन हजुर, मैले यो जस्तै यो यसरी यो युक्रेन भयो होइन हजुर, यो माथिपट्टिकोहरू भने हामीहरूको यो लुहान्स्क होइन हजुर, तल आएपछि यो दोनेस्क, जापोरोजिया होइन हजुर, खेर्सन, यो क्राइमिया भयो।
ओहो, हजुर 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 हजुर,
अब यो के भने उनीहरूको त यसमा त यो त आर्मी त सानो छ नि होइन। अब यसरी लामो यो फ्रन्ट लाइन खोलिदियो भने त उसको आर्मी त सबै ठाउँमा फिजिनु पर्दा त सबै ठाउँमा कम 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 हुने भयो नि। यसरी कम हुँदै थियो, उसले गएर यतातिर यो खार्कोभतिर गएर नयाँ खोलिदिएको हो कि हजुर। अब यो सबै चिज मैले हजुरहरूलाई यो गरेर राख्यो भने यो 2 घन्टा पनि जान्छ, त्यतिवटा घटनाहरू भइरहेको हुन्छ नि।
हजुर हजुर,
यो आधारमा चाहिँ मैले के भन्दैछु भने उनीहरूको आक्रमण बढिरहेको छ। गएको हप्ता मात्रै 3टा गाउँहरू उनीहरूले लिए, तर धेरै मान्छेले चाहिँ के भनिरहेछन् भने चाहिँ उनीहरूले त यो 2.5 वर्ष जस्तोमा त उनीहरूले यो युक्रेनै लिइसक्नु पर्ने हो, सकेन, रसियनले सकेन भन्छ नि होइन। त्यो खालको एउटा भाष्य पनि अहिले बजारमा आउँछ। तर यो कस्तो भने मैले वार अफ अट्रिसन भनेर भन्छु नि, यसमा चाहिँ के हो भने यो स्ट्राटेजी नै के हो भने यसलाई गलाउने हो कि शत्रुलाई गलाउने। अब अहिले गल्दै गएपछि जेलेन्स्की नाक टेकेर हो भने आउनुपर्ने अवस्था भइरहेछ।
यति बेला आउँदा उसले कति गुमाउनु पर्ने हुन्छ
रसियाले के भन्दैछ भने यो जुन चाहिँ उनीहरूले अहिले यो लुगान्स्क र डोनेस्क लिएको छ, तलपट्टि यो जापोरोजियाहरू लिएको छ, यो ठाउँहरू उसले छोड्नेवाला छैन। उसले के भनेको छ भने अबदेखि कहिले पनि हाम्रो रसियन यो नेटिभहरू युक्रेनियनको अन्डरमा बस्दैनन्, हामीले लिन्छु भनिसकेको छ। त्यसमाथि फेरि ट्रम्पको पनि अर्को डाइनामिक्स आउँछ यसमा।
भन्नाले
ट्रम्पले त पहिलादेखि के भन्थ्यो भने यो नेटो के काम, हामीहरूले उनीहरूलाई सेक्युरिटी दिइरहेछौँ युरोपलाई, अनि हामीले नै पैसा तिरिरहेछौँ, तिमीहरूले हामीहरूलाई पैसा दिएपछि हामीले सेक्युरिटी दिने होइन भन्ने कुरा गरेको थिए। भनेपछि अहिले पनि त्यही दोहोऱ्याइरहेछ उसले।
अहिले पनि दोहोऱ्याइरहेछ नि।
र उसको यो जुन चाहिँ जेडी भ्यान्स भन्ने उसको यो उपराष्ट्रपति बन्नेवाला छन् हजुर, उसले पनि के भन्थ्यो भने यो लगभग युरोपको प्रब्लम हो, समग्रमा समराइज गरेर भन्नुभयो यो युरोपको प्रब्लम हो, यो युरोपले डिल गर्छ, युरोपले पैसा तिर्यो भने हामी डिफेन्ड गर्छु भन्ने कुरा छ। भनेपछि यो त डेमोक्रेसीको लागि होइन रहेछ नि त, होइन हजुर, पैसा तिरेर हामी डिफेन्ड गर्छु भनेपछि यो त कस्तो भयो भने यो त सेक्युरिटी कम्पनी भयो नि त, डेमोक्रेसी होइन नि।
हजुर
उनीहरूले यो युक्रेनलाई डेमोक्रेसीको लागि लड भनेको भन्ने त यो जुन भाष्य छ त्यो त गलत उनीहरूले नै भनिरहेछन्। अब यो जुन तरिकाले अब यो अगाडि बढ्यो हजुर, अहिले फेरि के गर्यो भने अस्ति नै गएर डेनमार्कमा लगेर उनीहरूले यो आणविक हतियारहरू राखे, त्यसको विरोध गर्दै थियो। अहिले फेरि यो उनीहरूको यो ट्रिटी थियो, यो अब 2026 मा एक्सपायर हुँदैछ। फेरि अमेरिकनहरूले के गर्दैछन् भने जर्मनीमा पनि लिएर गएर उनीहरूले फेरि आणविक हतियार प्रहार गर्न सक्ने मिसाइलहरू लगेर राख्दैछ। त्यो भनेपछि पुटिनले के भनिरहेछन् भने त्यो गर्ने हो भने हामीहरू पनि त्यही अनुसार अगाडि बढ्छु भनिरहेछ। भनेपछि उनीहरूले त यो त द्वन्द्व खोजिरहेछ हजुर। अब यता स्लोभाकियालाई के गर्यो उनीहरूले, यो युक्रेनियनहरूले, अब कस्तो छ भने यो रसियाबाट आउने सस्तो तेल युक्रेन हुँदै स्लोभाकिया जान्थ्यो, उनीहरूले युक्रेनियनहरूले त्यो बन्द गरिदियो, के त्यो पाइपलाइन नै बन्द गरिदियो। अब अहिले स्लोभाकियनहरू के भनेर भन्दैछ, यो नखोल्ने हो भने हामी युक्रेनसँग लड्न तयार छौँ भनेर भन्न थाले। हेर्नुहोस् है, अब भिक्टर ओर्बान, उनीहरू पनि नेटोमा छ होइन, भिक्टर ओर्बान अहिले यो इयुको प्रेसिडेन्ट छ यो 6 महिनाको लागि। उसले चाहिँ ठाउँ ठाउँमा गएर यिनीहरूलाई चाहिँ मिलाउँ भनेर लागि परेको छ, तर भिक्टर ओर्बानलाई नै इयुबाट फालिदेला जस्तो छ। अब नेटोकै अर्को कित्तामा हेर्ने हो भने टर्कीले के गरिरहेछ, इजरायललाई धम्की दियो। के भनेर धम्की दियो भने हामी पहिला जसरी हामीहरू यो यता उसमा लेबननतिर छिरेको थियौँ त्यसरी नै हामीहरू अब इजरायल छिर्छौँ भनेर भने।
हजुर
अनि फेरि इजरायलीले के भन्दै, अब यो एर्दोगानको अवस्था चाहिँ सद्दाम हुसेनको जस्तो हुनेवाला छ, त्यस्तो हुन मन लाग्यो क्या हो भनेर भनिरहेछन्। भनेपछि नेटोको भित्र पनि एक किसिमको यो फाटो आउन थालिसकेको छ। किनभने यो कतिसम्म अब यो उनीहरू सहेर बस्ने त, जो भिक्टर ओर्बान जस्तो एउटा नेतृत्व छ उसले त जहिले पनि हङ्गेरीको लागि नै सोचेर काम गरिरहेछ नि त। भोलि यो वार भड्क्यो भने त हङ्गेरीलाई पनि त नोक्सान हुन्छ, जसरी अहिले युक्रेनलाई भयो। युक्रेनले हातमा के पाएर, केही पनि पाएको छैन, त्यो ठाउँ ध्वस्त भएको मात्रै हो नि त। अहिले त लाखौँ नागरिक मरिसक्यो नि त, तर के पायो त भनेपछि केही पनि पाएन। यो खालको डाइनामिक्स यो युरोपमा बन्दैछ। अब हजुरले अहिले यो उसमा हेर्नुभयो भने फ्रान्समा हेर्नुहोस्, अस्ति नै ठुल्ठुलो यो रायटहरू भइरहेको थियो। अहिले ओलम्पिकमा हेर्नुहोस्, हिजो एउटा बम थ्रेट थियो उनीहरूको, यो जब ओपनिङ हुन लागेको थियो, ओपनिङको बेलामा उनीहरूको यो ट्रेन सिस्टमै यो बन्द गरिदियो। हजुरले हेर्नुभयो भने अहिले यो जुन खालको यो एलजिबिटिक्यूको यो ठुलो कन्ट्रोभर्सी आइरहेछ यो उसमा के अरे ओलम्पिक्समा, त्यसले पनि फेरि यो लास्ट सपरको उनीहरूको यो क्रिस्चियनिटीको लास्ट सपर छ नि हजुर, त्यसलाई नै यो भद्रगोल पारेर एलजिबिटिक्यूसँग मिसाएर के के गरेर यसले ठुलो उथलपुथल ल्याउँदैछ।
अब चौतर्फी रूपमा आक्रमणमा पनि उत्रिरहेछ, चौतर्फी रूपमा घेराबन्दी पनि भइरहेछ। यहाँको शब्द साबर लिने भने अक्टोपस होइन र? अहिले जहाँसुकै विश्वभरि जे जे ताण्डव भइरहेछन्, अक्टोपसको चाहिँ जुन किसिमको हालत छ त्यो हालतले नै यो भएको हो। अब अहिले यहाँले भने जस्तो बाइडेनले फिर्ता लिइसकेपछि कमला ह्यारिस आछिन् र ट्रम्प अर्कोतिर दावेदार छन् र ट्रम्पले नेटोमाथि जुन किसिमको परिभाषा दिइरहेछन् अहिले होइन पहिलेदेखि नै, ट्रम्पले जित्यो भने त नेटोको परिभाषा बदलेला अथवा नेटोमाथिको जुन किसिमको अहिलेको चाहिँ अमेरिकी राज छ त्यो घट्ला अथवा पे नगर्ला अथवा त्यो टुक्रा टुक्रा पर्ला, छिन्न भिन्न होला, नेटो कमजोर होला। कथम कदाचित ट्रम्पको ठाउँमा कमला ह्यारिस चुनाव जितेर आइन् भने चाहिँ त्यो बेला के हुन्छ?
ट्रम्प आए पनि खासै यो नेटो त्यसरी चाहिँ सिद्धिँदैन हजुर। यो एक किसिमको मुठभेडमा जान सक्ने अवस्था देखिन थालेको छ हजुर यो, किनभने यो नेटो त्यसरी हार्नु भनेकै फेरि यो अक्टोपस कमजोर भएको पनि त एउटा डाइनामिक्स आउँछ नि हजुर।
हजुर
उयो त
होइन, ट्रम्पले जित्यो भने चाहिँ नेटो के गर्छ?
अब उसले अझै बार्गेन गर्छ हजुर। ट्रम्प भने मान्छे कस्तो हो भने हजुर, ऊ त बिजनेसम्यान हो कि हजुर, ऊ प्रफिट एन्ड लस अकाउन्टमा चल्छ, कता प्रफिट छ त्यतै जाने हजुर, उताबाट प्रफिट छ भने उतै जान्छ। तर प्रायोरिटी चाहिँ उसले के गर्छ भने यो इजरायललाई बढी प्रायोरिटी दिन सक्छ, तर
युक्रेनमा चाहिँ ऊ पछि ब्याक हुन सक्छ होइन?
सेकेन्ड प्रायोरिटी उता हुन्छ, तर उता फाइदा हुन्छ उता, किनभने उसको इकोनोमिकल कन्डिसन पनि हेर्नु पऱ्यो नि हजुर यो। तर त्यहाँ फेरि यो कस्तो छ भने हजुर, यो एकदम मल्टिपल लेयरमा हुन्छ क्या हजुर यो। अब हामीहरूले अब त्यो युक्रेनको युद्ध मात्रै हेरेर हुँदैन, जस्तै अब यो युरोप जसले सपोर्ट गरिरहेछ हजुर, युरोपै हेर्नुभयो भने युरोपको पनि अवस्था ठिक छैन। सबै एक उनीहरूलाई आर्थिक मन्दी लगाइरहेछ, उनीहरूको त यो जुन सस्तो एनर्जी लिएर आएर रसियाबाट उनीहरूले समृद्धि हासिल गर्दै थिए त्यो त छैन नि। अहिले जोर्जियो मलोनी उहाँ गइरहेछ, चाइना गएर डिल गर्न खोज्दैछ, तर चाइनिजहरूले खासै पत्याउँछ जस्तो लाग्दैन हजुर उसलाई, किनभने उनीहरू यो द्वैत चरित्र छ भनेर उनीहरूले बुझिसकेका छन् चाइनिजहरूले पनि। र हजुरले हेर्नुभयो भने यो युकेमा अस्ति नै लिज भन्ने ठाउँमा जुन यो ठुलो रायट भएको थियो, त्यस्तो अर्को पनि हुन भ्याइसक्यो मुस्लिम समुदायको। र केही दिन अगाडि त्यहाँको फेरि त्यहाँको रैथानेहरूले आफ्नो फेरि जुलुस निकाले हेर्नुहोस् है, भनेपछि त्यहाँ पनि दुईवटा कित्ता आउँदैछ। आयरल्यान्डमा हेर्नु, यिनीहरूले लिएर गएर यो धेरै ऊ राखेका छन्, शरणार्थी लिएर गए, त्यहाँ पनि ठुलो रायट हुँदैछ। अनि जुन क्यानाडाको हालत खराब छ, मैले हजुरलाई धेरै पहिला भनेको थिएँ क्यानाडा हेर्दै जानु यो अवस्थामा जान्छ भन्दै थिएँ, लगभग त्यो अवस्थामा जाँदैछ।
अब क्यानाडाको हालत खराब छ। हामी कहाँबाट जाने दाजुभाइहरूको अवस्था के हुन्छ त्यस्तो स्थिति आयो क्यानाडामा भने?
अप्ठ्यारो पर्छ हजुर यो, किनभने त्यो हाम्रो समाज होइन नि। अप्ठ्यारो परिस्थितिमा मात्रै हामीहरूलाई थाहा हुन्छ कि समाज के हो भन्ने कुरा के हो। समाजको हामीहरूको यो भ्याल्यु हुन्छ नि,
अझै यसको नतिजा हेर्न चाहिँ नोभेम्बर 5 पर्खिनुपर्ने हो।
त्योभन्दा अगाडिदेखि देखिन थाल्छ हजुर। भन्नु न हजुर, नोभेम्बर 5 पुग्न अगाडिसम्म यिनीहरूको यो जुन चाहिँ डेमोक्रेट र रिपब्लिकन हुन्छ नि हजुर, हामीले कमला ह्यारिस र डोनाल्ड ट्रम्प हेर्ने होइन कि हजुर, उनीहरूले बोकेको एजेन्डाहरू के के छ हेर्नुहोस् है। त्यो एजेन्डाको लडाइँ हो नि त हजुर, व्यक्ति त त्यो एजेन्डाको अगाडि बस्दैको मात्रै हो। डेमोक्रेटहरू के भन्छन् भने ट्रम्प आयो भने डिक्टेटरसिप आउनुहुन्छ, ट्रम्पलाई आउनै दिनुहुन्न भनेर भनिरहेको छ होइन। अनि यो यता रिपब्लिकन जो ट्रम्पको समूह छ हजुर, उनीहरूले के भनिरहेछन् भने यो डेमोक्रेटहरू आयो भने हाम्रो देश सिद्धिन्छ भन्ने भयो।
तर अमेरिकामा राष्ट्रपतिको कयौँ पटक चुनाव भयो, यस्ता विषयमा छलफल हुन्न थियो, डिस्कस हुन्न थिए, यस्तो यो स्तरको हुन्थेन। अहिले सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमको कारणले यति धेरै बाहिर आएको हो कि योभन्दा अगाडिका चुनावी प्रतिस्पर्धाहरूमा यो स्थिति हुन्थेन?
यो कस्तो,
के कारण यो पटक फरक छ?
यो त अहिले जसरी जो बाइडेन गायब भएको छ नि
गायबै हो
अब हजुरलाई एउटा फोटो देखाउँछु है, मैले पनि यो नेटमा कुरा भएपछि मैले याद गरेँ होइन हजुर, यो अस्तिको फोटो हो। उसको हाइट र नेतन्याहु र बाइडेनको हाइट यसमा कति फरक छ हेर्नुहोस् त, उसको कानसम्म पुगेको छ नि नेतन्याहु होइन, यो अस्तिको भयो हजुर।
Latest photo.
यो के भयो त हजुर, यो झन्डै उत्रै छ उनीहरू, हाइट बढायो हजुर यो बाइडेनको होइन।
गायब भने मारिदियो क्या हो?
होइन हजुर, यो यस्तो भएको छ, सिमर हर्स छ नि हजुर, जसले यो हाम्रो उसको यो पाइपलाइनको बम ब्लास्टको कुरा गरेको थियो नि, कसले यो पड्कायो भन्ने, उसको लिभिङ लास भेगस भनेर एउटा आएको छ एउटा आर्टिकल होइन। यो बाइडेनलाई कसरी हटायो त भनेर त्यसमा उसले लेखेका छन् कि हजुर। त्यो त सफ्ट कु भयो कि हजुर, व्हाइट हाउसभित्र डेमोक्रेटहरूले कु गरेर हटाएको हजुर भनिरहेको छ। बाराक ओबामाले ल त हट्नु पर्यो भनेर ब्रेकफास्ट सेकफास्ट खाइसकेपछि फोन गरेर त हट्नु पर्यो भनेर बिस्तारै उसलाई साइड लाइन लगाइरहेछ। त्योभन्दा अगाडि ऊ यो
एउटा भिडियो नै बनाएको छ, त्यो व्यङ्ग्यात्मक भिडियो कि बाराक ओबामाले उचालेर जुरुक्क पारेर समुद्रमा फालिदिएछ कि।
त्यो सफ्ट कु भइरहेछ त्यहाँ, त्यो पनि कस्तो
के यो बाइडेन आएपछि हार्छौँ भनेर अत्तालिया हो डेमोक्रेटहरू?
लगभग त्यही देखियो नि त हजुर। यो
अनि कमलाले जित्ने आधार चाहिँ के छ त फेरि?
अब बनाउँदै जान्छन् हजुर कमलाले जित्ने आधार, उसको यो पुरानो कुराहरू उसलाई त यो
होइन, हिलारीले चुनाव हारेको देश हो सर, हिलारीको तुलनामा त कमला कहाँ हो कहाँ नि? हिलारी त धेरै पोलिटिकल मान्छे जस्तो लाग्थ्यो नि।
होइन, यो सबै मिडियाले एउटा फिगर बनाउने होइन र हजुर। यो ट्रम्पलाई जसरी अहिले एउटा फासिस्ट भनेर बनाइरहेछ, थ्रेट टु डेमोक्रेसी भनेर बनाइरहेछ, जसरी यहाँ नरेन्द्र मोदीलाई थ्रेट टु डेमोक्रेसी भनिरहेछ, पुटिनलाई थ्रेट टु डेमोक्रेसी भनिरहेछ, तर त्यसको बचाउलाई नवाल्नी कसरी हिरो बने सर? नवाल्नी हिरो बनाएनन्, केजरीवाल हिरो बनाएनन्, होइन? त्यसरी नै अब के गर्दै जान्छ भने यो कमला ह्यारिस भने एकदमै राम्रो यस्तो हुनुपर्छ प्रेसिडेन्ट भनेर उसले त्यो भाष्य बनाउँदै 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 लिएर जान्छ। अब त्यो बनाउँदाखेरि के हुने भने रिपब्लिकनहरू चुप लाएर बस्छ र बस्दैन, त्यसको प्रतिकार गर्छन्। अब कमला ह्यारिसले यो गएको 4 वर्ष के गरे, कहाँ थिए, कहिले नाम सुन्ने हजुर हामीले? छैन नि। उसलाई
सबैभन्दा बढी नाम सुनेको विदेश मन्त्री चाहिँ जर्ज डब्लु बुसको सायद कन्डोलिजा राइस होइन? उहाँ कसको उपराष्ट्रपति हो अरे?
हो
जर्ज डब्लु बुसकै हो
यो त ऊ भयो भाइस प्रेसिडेन्ट भयो नि त हजुर।
भाइस प्रेसिडेन्ट।
हजुर
अनि अर्को कोलिन पावेल, अमेरिकाका यी दुईटा नाम चाहिँ बडो चर्चित थिए। तर यो कमला ह्यारिस त खासै काहीँ सुने पनि होइन।
अब यो त अझै भाइस प्रेसिडेन्ट हजुर। यो मान्छेलाई नै यो बोर्डरको जुन चाहिँ समस्या थियो नि हजुर, बोर्डरको मेन हेर्ने मान्छे नै खास ऊ थियो कमला ह्यारिस। अब उसले होइन होइन मैले हेरेको छैन, मलाई यो जिम्मेवारी दिएको छैन भन्छ, तर पुरानो रेकर्डहरू हेर्नुभयो भने त्यसमा देखिन्छ। तर धेरै अहिले यो एनालिस्टहरूले के भन्न थाल्यो भने पहिला आएको यो रेकर्डहरू र यो आर्टिकलहरू बिस्तारै यो उसबाट हराउँदैछ, नेटबाट हराउँदैछ अरे भने यसलाई व्हाइट वास पनि गर्न थालिसक्यो उसलाई। भनेपछि के खालको भाष्य उसले बनाएर लिएर जान्छ त त्यसैबाट बुझिन्छ नि। भनेपछि यो द्वन्द्व पनि कस्तो भइरहेछ भने हजुर, यो पहिला हाम्रो यो
ए मैले अघि नाम उल्लेख गरेकाहरू त विदेश मन्त्री पो भए म सच्याएँ
विदेश मन्त्री होइन, योभन्दा अगाडि त प्रेसिडेन्टलाई यसरी फालेको थिएन नि।
थिएन।
हाम्रो जोन्सन एउटाले चाहिँ यस्तै यस्तै गरेको थियो, यो 60sतिरको कुरा भयो होइन। त्यसपछि त यो त ट्रान्जिसन त स्मुदै जस्तो भएर गएको थियो नि त। यसपालि हेर्नु दाजु, बाइडेनलाई त फुत्त फालिदिए। त्यो फालिसकेपछि पनि यो जिल बाइडेनको एउटा ऊ आएको छ हजुर, नोट बाहिर आएको छ होइन हजुर। त्यसमा के भनेको छ, we will not forgive and forget भनेको छ। भनेपछि त्यो गरेको त राम्रो, उसलाई त चित्त बुझेको छैन, राम्रो काम गरेको होइन भनेर उसले यो उसको बुझाइमा छ जिल बाइडेनकोमा। भनेपछि उसले अर्को लफडा निकाल्न त बाँकी नै छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हजुर, यदि ऊ भोलि गएर प्रेसिडेन्टलाई लड्न सक्ने आधार छैन अथवा उसको क्षमता छैन, अथवा उसको हेल्थले दिँदैन भने अहिले ऊ अफिसमा बसिराख्न मिल्छ? अहिले ऊ एकदमै हेल्थी छ, उसको स्वास्थ्य राम्रो छ कि यो ठ्याक्क यो नोभेम्बर 5 पछि मात्रै बिरामी हुने हो ऊ? होइन नि। मलाई कहिले जस्तो लाग्छ भने चाहिँ 2 वर्ष अगाडि जस्तो हामीहरूको यही अलि युएस सपोर्ट गर्नुहुने केही साथीहरू हुनुहुन्थ्यो, मैले त्यति बेलै भन्थेँ यो मान्छेको दिमागी अवस्था ठिक छैन भन्दा ए he is very sharp भनेर भन्थ्यो। त्यस्तो फरेन डिप्लोमेसी गर्ने त कोही पनि छैन युएसमा भन्थ्यो, त्यति बेलै देखिन्थ्यो हजुर। अनि यो जति पनि यो कुरालाई लुकाएर राखे नि हजुर, यो लुकाएर राख्नेमा त कमला ह्यारिस पनि एकजना होइन र। भनेपछि के चलिरहेछ? अनि सिमोर हर्सले नै के भनेको छ भने यदि बाइडेनले स्वेच्छाले यो आफ्नो इच्छाले यसरी नहट्ने हो भने कमला ह्यारिसलाई उनीहरूले मनाइसकेछ, आर्टिकल 25 अमेन्ड गरेर यो उसलाई चाहिँ प्रेसिडेन्टबाट निकाल्ने पनि पछाडि खेल भइसकेको रहेछ। भनेपछि यत्रो ठुलो पाक्दैछ हजुर। अब उसको त हेर्नुहोस् है हजुर, डेमोक्रेट पार्टी हेर्नुहोस्, डेमोक्रेसीभित्र डेमोक्रेसी छैन भनेर हामीले यहाँको पार्टीलाई भन्छौँ नि, यहाँको डेमोक्रेटिक पार्टीलाई, डेमोक्रेटिक पार्टीमा पनि छैन रहेछ। उनीहरूको त यो त नोमिनेसनै भएको छैन नि त, यो त एउटा प्रोसेसबाट जानु पऱ्यो नि। त्यो रबर्ट क्यानेडी हेर्नु, पहिला डेमोक्रेट मान्छे हो, अहिले इन्डिपेन्डेन्ट उठिरहेछ। जसरी यहाँको पनि पहिला पार्टीबाट यो सिट नपाइसकेपछि स्वतन्त्र लडेकाहरू थिए नि हजुर, त्यहाँ पनि त्यस्तै भइरहेछ। भनेपछि डेमोक्रेसी कसको लागि रहेछ त?
विश्वभर डेमोक्रेसी धरापमा छ। यसको मतलब डेमोक्रेसी नामको जुन किसिमको एउटा
विश्व डेमोक्रेसी नभन्नु, यो चाहिँ कस्तो भने सिस्टम एक्स भनौँ भने क्या,
भने यो अब एक्सपायर भयो।
लगभग त्यसको त्यो बाटोतिर जाँदैछ होइन। तर हामीहरूले चाहिँ के बुझ्नु पऱ्यो नि, यो डेमोक्रेसी भन्ने नामलाई चाहिँ हामीले सिस्टम एक्सबाट रिफर गऱ्यो भने चाहिँ हामीहरूले अलिकति त्यो ग्रहण गर्ने तरिका अलिक फरक हुन्छ कि जस्तो लाग्छ। डेमोक्रेसी खतम हुन लाग्यो भने साथ बोल्नै नपाउने जस्तो चिज आउन लाग्छ भन्ने हामीले सोध्छौँ, तर त्यो होइन रहेछ नि त हजुर। यो अब सिस्टम एक्स जसले चाहिँ आफ्नो पार्टीभित्र भोटिङ पनि हुन नपर्ने, अनि चार पाँचजना, जसरी यहाँ चार पाँचजना नेताहरू मिलेर एउटा प्रतिनिधि छान्छ नि हजुर, त्यहाँ को को बसे? ओबामा बसे, क्लिन्टन बसे होइन, अनि न्यान्सी पेलोसीहरू बसेर कमला ह्यारिसलाई उठाइदिए। भनेपछि त्यहाँ डेमोक्रेसी रहेछ त हजुर? छैन।
त्यो त पहिला त तलैबाट छानिँदै जानुपर्ने होइन र इलेक्ट्रोल
अब अहिले बल्ल अहिले अगस्तमा हुँदैछ हजुर। अब यो किसिमले अब यदि अब रबर्ट क्यानेडी होइन त्यही भएको भए त उसले पनि त यो कन्टेस्ट गर्न त पाउँथ्यो नि त। उसलाई पहिल्यै थाहा भइसक्यो उसलाई दिँदैन भनेर, त्यही भएर ऊ इन्डिपेन्डेन्ट लडिरहेछ। भनेपछि यहाँ जे प्रवृत्ति छ नि यहाँ हामीहरूको यहाँको डेमोक्रेटिक पार्टीकोमा, त्यसैको अलिकति ठुलो भर्जन उनीहरूको ठुल्दाईको उतै त्यही छ हजुर। यो त्यसले त सिद्ध गर्छ।
भनेपछि उनीहरू आफै लडाइँमा छन्, उनीहरू आफै मारामारमा छन्। त्यो डेमोक्रेटिक पार्टीभित्र पनि उनीहरूको मारामार चलिरहेछ, समग्रमा अमेरिकाभित्र पनि उनीहरूको मारामार चलिरहेछ। अब यिनीहरूले चाहिँ विश्व सामु विश्व शक्ति अरू उनीहरूको काउन्टर दिने त अरू पनि त बनिसक्यो नि, पहिला पो एक लौटी थियो उनीहरूको, अब त्यहाँ लड्ने चाहिँ कसरी त? अब युक्रेनमा त लगभग अघि यहाँले देखाइसक्नुभयो हार खाने सम्भावना भइसक्यो। मध्यपूर्वमा के हुन्छ? अफ्रिकातिरबाट जुरुक जुरुक उठेर भाग्नुपर्ने अवस्था छ, त्यही पनि भेनेजुएलामा असन्तुष्टि व्यक्त गरेर उधुम गरेको छ त्यहाँको मतदानको।
होइन, यो हामीहरूलाई चाहिँ एकदम मैले सुरुदेखि भन्थेँ नि हजुर, हामीहरूलाई सबैभन्दा चिन्ताजनक अवस्था कहिले आउँछ भने मध्यपूर्वमा आउँछ होइन हजुर। किनभने त्यहाँबाट युद्ध भड्किन थाल्यो भने हाम्रो त्यहाँ धेरै नागरिकहरू छन्,
युक्रेनको युद्धले हामीलाई खासै नछोला।
खासै नछोला। अब मध्यपूर्वमा के भयो भने हजुरले अस्ति केही दिन अगाडि हेर्नुभयो भने यो गोलान हाइट्समा होइन एउटा के अरे रकेट प्रहार भयो, हजबुल्लाले हाने भनेर भन्छ नि हजुर।
हजुर,
त्यो हजबुल्लाले हानेको रकेटै होइन, आफैले हानेको छ रकेट, अनि हजबुल्लाले हाने भनेको छ नि। हेर्नुहोस् है हजुर, अब कस्तो छ नि गोलान हाइट्स भनेको के हो? उनीहरूले त्यो 1967 जस्तो लाग्छ त्यसमा गएर अक्युपाई गरेको ठाउँ हो हजुर। त्यो ठाउँमा सिरियनहरू अझै बस्छन्, उनीहरूलाई चाहिँ इजरायली बनाउन खोजेका छन् होइन, तर उनीहरू त्यो बन्न तयार छैनन्, तर उनीहरूलाई चाहिँ अक्युपाई गरेर राखेको छ। अब त्यहाँ के भएको छ भने इजरायलीहरूले भन्दा चाहिँ यो फलाक 1 भन्ने इरानियन बलिस्टिक मिसाइल गरेर त्यहाँ हान्या भनेर भन्छ हजुर। तर त्यो फलाक 1 भने चाहिँ के हो भने हजुर, यो 50 केजीको वारहेड हुन्छ हजुर त्यसमा। त्यो चाहिँ कस्तो हुन्छ भने यताबाट फायर भइसकेपछि एउटा ठाउँसम्म त्यो रकेटले प्रोपेल गरेर माथि लिएर जान्छ, त्यसपछि त्यो सिद्धिसकेपछि यो ग्राभिटीले नै गएर त्यो टार्गेटमा हान्ने हो त्यो। तर त्यो जुन भिडियो त्यहाँ त्यो फुटबल ग्राउन्डमा गएर लागेको छ हजुर, त्यो भिडियो हेर्नुभयो भने कस्तो छ भने त्यो रकेट गएर लाग्दाखेरि त्यो रकेटको पछाडि जुन चाहिँ प्रोपेलेन्ट त्यो ऊ हुन्छ नि थ्रस्ट गरेर लिएर जाने, त्यति बेलासम्म अन छ कि हजुर, त्यसको आवाज आइरहेछ जुन चाहिँ फलाकको वानको हुँदैन। र त्यो गएर लागेको ठाउँमा 50 केजीको यो वार हेड गएर पड्किँदा जत्रो यो क्षति भएको देखिनु पर्ने हो त्यत्रो देखेको छैन। अनि त्यो ठाउँमा चाहिँ पहिला के पनि भएको थियो भने हजुर, यो लकहिड मार्टिनहरूले बनाउने हजुर यो पेट्रियट मिसाइलहरू, लकहिड मार्टिन र रिथियन जस्तो लाग्छ हजुर, यिनीहरूले बनाउने यो पेट्रियट चाहिँ टाइम टाइममा यो हावा खान्छ कि हजुर। यिनीहरू मार्च महिनातिर त्यही ठाउँमा केही पनि भएको थिएन, हावा तालमा त्यो पेट्रियटहरू उडेको त्यो यो भिडियोहरू आएको थियो। अनि त्यहीँको नजिककोहरूले के भनेको छ भने यसरी त जहिले पनि भइरहेको हुन्छ भन्थ्यो। अब यो चाहिँ कस्तो भने उनीहरूको फेलियर हो क्या हजुर। यो गार्जियनमा लगभग अस्ति अप्रिलमा जस्तो लाग्छ, मैले भयो भने त्यो पनि पठाइदिन्छु यो डिस्क्रिप्सनमा राख्नलाई। यो लकहिड मार्टिनहरूले पहिला वर्षको 350वटा मात्रै यिनीहरूले पेट्रियट त्यो मिसाइल बनाउन सक्थ्यो हजुर। अनि यो वार हुन थालिसकेपछि के गर्यो भने यिनीहरूलाई चाहिँ अब स्पिड बढाउनु पर्यो भनेर उनीहरूले वर्षको 500वटा मात्रै उनीहरूले निकाल्न सक्छ हजुर। यो त्यो वर्षको 500वटा मिसाइल भने केही पनि होइन हजुर त्यो, किनभने अस्ति उसले कतिवटा हान्यो हजुर, यो इरानले 200 प्लसवटा हानेको थियो। त्यो भने त्यो एउटा उताबाट जस्तै भनौँ न हजबुल्लाले एउटा मिसाइल हान्यो भने त्यो मिसाइललाई झार्न पेट्रियटले दुईवटा मिसाइल हान्नुपर्छ, कहिलेकाहीँ तिनवटा हान्छ उनीहरूले। अनि एउटा जुन चाहिँ उनीहरूको यो मिसाइल सिस्टम हुन्छ हजुर, एउटा युनिट पेट्रियटको, त्यसमा जम्मा 16वटा ऊ लाग्छ, मिसाइल लाग्छ। भनेपछि ल दुइटै मात्रै हान्यो भने यता हजबुल्लाले 8वटा मिसाइल हान्यो भने त उसको त्यो एउटा त सिद्धियो मिसाइल सिस्टमको। त्यसपछि त उसलाई त फेरि के गर्नु पर्यो, त्यो खाली भएकोमा त फेरि लोड गर्नु पर्यो। भनेपछि उसले यदि 250वटा मिसाइल हान्यो भने हजुर यो लकहिड मार्टिनहरूले एक वर्षमा बनाउने जति मिसाइलहरू छ त्यो सबै सिद्धिन्छ हजुर। भनेपछि यिनीहरूले के गरिरहेछन् भने सबैभन्दा डरलाग्दो कुरा चाहिँ हजुर यो आफैले हानिरहेछ, आफैले हानिसकेपछि दोष चाहिँ हजबुल्लालाई लगाएर हामी चाहिँ अब हजबुल्लासँग वार गर्छु भन्ने चाहिँ त्यो डरलाग्दो भयो क्या हजुर।
हान्ने चाहिँ इजरायल,
हान्ने चाहिँ आफैले, इजरायल आफैले हाने, अब म्यालफङ्सन भए हो होइन त उनीहरूलाई थाहा हुनु, तर त्यो आएको चाहिँ पेट्रियट मिसाइल हो, त्यहाँ हजबुल्लासँग पेट्रियट मिसाइल छैन। उनीहरूले जुन चाहिँ यो फलाक वान भन्ने मिसाइल आएको थियो भनेको थियो, त्यसले त्यस्तो खालको ड्यामेज गर्दै गर्दैन, त्योभन्दा धेरै ठुलो ड्यामेज गर्छ। भनेपछि आफैले हान्ने अनि हजबुल्लाले हान्यो भनेर अनि उसँग लडाइँ गर्न जाने भने जस्तो डरलाग्दो के भयो त यो?
अनि अमेरिकाले चाहिँ त्यहीँ राख्न खोजिराख्ने, अमेरिका भाग्न खोज्ने फेरि त्यहाँबाट।
अब अहिले पनि हजुरले हेर्नुभयो भने के भएको छ अहिले हेर्नुहोस् है। अस्ति नै एस्पेनमा एउटा सेक्युरिटी मिटिङ भएको थियो, त्यसमा एन्टोनी ब्लिङ्केनले के भने 2 हप्ताभित्र इरानले वेपन अफ मास डिस्ट्रक्सन बनाउन सक्छ भनेको थियो होइन।
हो,
यो वेपन अफ मास डिस्ट्रक्सन भन्ने वर्ड पहिला सद्दाम हुसेनलाई युज भएको वर्ड हो इराकमा। अनि त्यसपछि के भनिरहेछ, यो ट्रम्पमाथि गरेको आक्रमण पनि इरानले गरेको भनिरहेछ होइन। त्यसपछि यो फ्रान्समा भएको आक्रमण पनि इरानले गरे हो भनेको छ। चारैतिरबाट इरानलाई दोष लगाइरहेछ भनेपछि यिनीहरूले, मैले सुरुदेखि भन्थेँ नि, यदि इजरायललाई त्यहाँ टिकेर बस्नु छ भने उसले यो युएसलाई त्यो एरियामा इङ्गेज गराएर राख्नुपर्छ। युएस त्यहाँबाट हिँड्दियो भने इजरायल सकियो भनेपछि के गरिरहेछ अहिलेसम्म आएर धेरै ट्राई गरिसकेपछि नभएपछि सबै दोष इरानलाई लगाइदिइरहेछ। अब यो तरिकाले अगाडि जाने हो भने त हजुर यो त कस्तो भइरहेछ भने अब यही दुईवटा शक्ति हेर्नु है हजुर। अहिले यो जुन चाहिँ हाम्रो ब्रिक्स समूह छ, सिरिया र टर्कीको राम्रो रिलेसन थिएन, यता रसियाले उनीहरूलाई एउटा टर्ममा लिएर आइदिएछ, उनीहरूको वार्ता हुन सुरु भयो। यता हामीहरूको इरान र साउदीको पछि अहिले चाइनाले के गर्यो, अहिले यतापट्टि फताह र यो वेस्ट ब्याङ्कमा फताह र यतापट्टि हाम्रो गाजामा भएको हमासको फेरि मिटिङ गराएर मिलाइदियो।
इरान र साउदीकै भनौँ न,
हेर्नुहोस्, अब जसले यो फाटो लिएर आएको थियो एका ठाउँमा छ वेस्ट भयो, अब उनीहरूलाई मिलाउने ब्रिक्सले मिलाइरहेको छ भनेपछि त त्यो एउटा कस्तो देखिन्छ नि, एउटा चाहिँ झगडालु ग्याङ, एउटा चाहिँ होइन सबै मिलेर बसौँ हामी चाहिँ यो समृद्ध हुनुपर्छ भन्ने ग्याङ दुईवटा बनिरहेछ
भनेको लडाइँ भनेको तपाईँले भनेको फेरि दोहोऱ्याउँदाखेरि ब्रिक्स भर्सेस नेटो नै हो
लगभग त्यसैमा देख्दै गयो।
अब यो मध्यपूर्वमा युक्रेनले कम छोयो हामीलाई, मध्यपूर्वले अलि धेरै छुने अवस्था देखियो, किनभने हाम्रा धेरै दाजुभाइ दिदी डरलाग्दो त्यहाँ छ।
धेरै होइन हजुर, डरलाग्दोसँग छुन्छ हजुर।
त्योभन्दा डरलाग्दो हाम्रै छिमेकमा आइसक्यो नि। बङ्गलादेशमा आन्दोलन रोकिन रोकिन लागेको थियो, फेरि विद्यार्थीहरूले चेतावनी दिएर फेरि आन्दोलन अगाडि बढाएका छन्। त्यो कहाँबाट केबाट भइरहेछ भन्ने कुरा प्रष्ट भइसक्यो। पाकिस्तानमा मान्छे मरिरहेछ, फेरि त्यहाँ पनि आन्दोलन भड्किया छ होइन। त्यसपछि चाहिँ अब यो म्यानमारको अवस्था हामीले पटक पटक कुरा गरिराखेका छौँ। भारत स्वयंलाई नेटोमा आउनका लागि अमेरिकाले दबाब दिइरहेछ। कतिपय भन्न थालिसके कि मोदी साँच्चीकै नेटोमा गयो भने त तेस्रो विश्वयुद्ध हुन्छ भन्ने चर्चा समेत हुन थालिसक्यो। तपाईँ त नेटो प्लसको कुरा गरिराख्नु भएको छ, जसरी रुसका विरुद्ध नेटो, चिनका विरुद्ध नेटो प्लस यहाँले भन्दै आएको कुरा, यो यस्तो हुँदै गयो भने चाहिँ के देख्नुहुन्छ यहाँले?
हजुर।
हाम्रो छरछिमेकमै आइसक्यो, हामी कहाँ ढोका ढकढकायो भने त तपाईँले 1-1.5 महिना अगाडि नै हो,
यो जनवरी 8 तारिक जब बङ्गलादेशको चुनाव भयो नि, शेख हसिनाले जित्यो, त्यसपछिको इन्टरभ्यूमा मैले भनेको थिएँ शेख हसिनाले यत्तिकै छोड्दैनन्, होइन छोड्दै छोड्दैनन् उनीहरूलाई, उसलाई त यो जसरी भए पनि लिनु छ।
अहिले बङ्गलादेशमा देखिरहेको छ।
अब हाम्रो छिमेकको कुरा गर्दा हजुर अब कहिलेकाहीँ हुन्छ नि हजुर, म पनि अरूहरूको हेरेर हुन्छु, इन्डियाको धेरै मैले पडकास्टरहरू हेरेर हुन्छु, त्यसमध्ये एकजना एकदम चित्त बुझ्दो इन्डिपेन्डेन्ट के हजुर, तथ्यको आधारमा बोल्ने र कसैको पनि साइड नलिकन बोल्ने एकजना पडकास्टर भनौँ, पडकास्टर नभनौँ, उहाँको युट्युबमा प्रोग्राम हुन्छ, उहाँ ठ्याक्क नेपाल आउनुभएपछि हाम्रो कन्ट्याक्ट भयो, कहिलेकाहीँ कुरा हुन्थ्यो, म नेपाल आएको छु भेटौँ भन्ने भयो।
हजुर हजुर,
खास भेट चाहिँ मलाई लागेको थियो 1-1.5 घन्टा होला जस्तो लागेको थियो, दुईजना बसेर गफ गर्न थालेपछि 6 घन्टा गयो भने थाहा भएन हेर्नुहोस् है, बसेर गफ भयो है। अनि उहाँको कुरा सुन्दै जाँदा मैले धेरै चिज बुझ्ने अवसर पाएँ क्या हजुर, यो इन्डिया के भइरहेछ। अब त्यो डाइनामिक्सबाट मैले खास हेरेको थिइनँ, उहाँले चाहिँ नयाँ डाइनामिक्सहरू देखाउनु भयो मलाई। त्यहाँ के भइरहेछ भने हजुर यो जनगणना सुरु भयो होइन हजुर, यो लास्ट भएको थियो 2011मा, त्यसपछि हुनुपर्ने थियो 2021मा, त्यो कोभिडले गर्दाखेरि रोकियो। अब यो चुनावपछि गर्ने भनेर उनीहरूले निर्णय गरेपछि अब सुरु हुने भयो। अब यो लगभग 2025 भित्रमा यो सिद्धिन्छ हजुर। अब त्यसमा चाहिँ के देखिने भयो भने हजुर उहाँको एनालिसिस अनुसार मलाई त्यो कुरा ठिक पनि लाग्यो हजुर। फेरि उहाँको मलाई यो मन परेको चाहिँ के भने हजुर, यो चुनावको दौरानमा न उहाँले कङ्ग्रेसको साइड लिनुभयो, न उहाँले बीजेपीको साइड लिनुभयो, न मोदी भने न राहुल गान्धी भने, बिचमा बसेर यहाँ यस्तो भएको छ, यहाँ यस्तो भएको छ, यसले गर्दा यहाँ इफेक्ट पर्छ, यहाँ यसले गर्दा यहाँ इफेक्ट पर्छ, हामीहरूको त्यो फ्रिक्वेन्सी पनि मिल्यो कि हजुर। अनि त्यो मान्छेको कस्तो छ भने त्यो ऊ आउँदाखेरि भिडियो आउँदाखेरि उहाँको रुम हेर्नुभयो भने उहाँलाई पुरै किताबले नै ढाकेर राखेको जस्तो छ कि, त्यति पढ्ने। फेरि जम्मा 34 वर्षको केटा हेर्नुहोस् है हजुर, जम्मा 34 वर्ष, उहाँले अहिलेसम्म 8-9 वटा किताब लेखिसक्नुभयो।
34 वर्षमा
34 वर्ष, 34 वर्षको केटा, उहाँ फर्स्ट किताब लेख्नुहुँदा जम्मा 24 वर्षको हुनुहुन्थ्यो होइन। अनि उहाँले के भन्नुहुन्छ नि, यो अहिले इन्डियाको पोजिसन कस्तो छ भने यो साउथ डेभलप भइसक्यो, उनीहरूको त्यहाँ अलिकति लिट्रेसी रेट पनि हाई छ, अनि विदेशी लगानी पनि त्यहाँ यो IT सेक्टरले गर्दा विदेशी लगानी पनि राम्रो भइरहेछ। साउथ धेरै डेभलप भयो, नर्थ डेभलप भएको छैन। अनि साउथको चाहिँ पपुलेसन लगभग सानो कन्ट्रोल छ र त्यहाँको त्यो इकोनोमिक कन्डिसनले गर्दा उनीहरूले ट्याक्स पनि बढी तिर्छ, उनीहरूको यो इकोनोमीमा बढी कन्ट्रिब्युसन छ भनौँ न इन्डियाको उसमा, र नर्थको चाहिँ त्यति छैन। तर यो 2011देखि 26 भनेपछि लगभग 15 वर्षको दौरानमा पपुलेसन कति बढ्यो त? धेरै बढिसक्यो पपुलेसन। यो पपुलेसन बढेपछि उनीहरूको यो प्रतिनिधित्व गर्ने हुन्छ नि हजुर पार्लियामेन्टमा, नर्थको बढी हुने भयो, साउथको कम हुने भयो। तर फेरि साउथले चाहिँ फेरि बढी कन्ट्रिब्युट गरिरहेछ इकोनोमीमा, अनि जसले बढी कन्ट्रिब्युट गरिरहेछ उसको चाहिँ त्यहाँ कम छ र उसले भनेको अनुसार त्यहाँ उसको एजेन्डै त्यहाँ पुग्दैन भनेपछि ऊ त्यहाँ के गरेर बस्छ भन्ने कुरा त ठिक हो।
उसको जनसङ्ख्या कम छ,
त्यहाँ चाहिँ यो खालको यो फल्ट लाइनहरूमा वेस्ट खेलिरहेछ। यो चाहिँ एउटा यो जनगणनापछि यसले गर्दा चाहिँ एउटा खालको यो टुक्रिने, भारत टुक्रिन सक्ने अवस्था त्यहाँबाट बिस्तारै सृजना भएर जान्छ भन्छ। हुने साथ भइहाल्ने होइन, तर बिउ रोपिन्छ र त्यसले गर्दा चाहिँ भारत तनावमा जान्छ र साउथ यो तरिकाले जान्छ।
बिउ रोपिन्छ,
र यो जुन चाहिँ खालिस्तानको ऊ छ, खालिस्तान पनि त्यही अनुसार यो तल एउटा मुभमेन्ट सुरु भएपछि खालिस्तान पनि त्यही अनुसार जान्छ। त्यसपछि यता यो मणिपुरको यो जुन चाहिँ सेक्सन छ त्यही अनुसार छुट्टिँदै जान सक्छ। यो सबै हेर्दाखेरि त यो इन्डिया जुन चाहिँ रिजनल पावर भएर बस्न खोजिरहेको थियो त्यो नै अनस्टेबल हुन्छ,
त्यसमा धक्का लाग्ने देखियो,
त्यसमा धक्का लाग्छ। र त्यो धक्का लागिराख्दा के हुने भयो भने हजुर त्यसको फाइदा कसले उठाउँछ भनेपछि यहाँ जसले यो नयाँ राष्ट्र यहाँ कोर्न खोजिरहेछ उसले यसैको फाइदा उठाउने हो।
त्यो त स्वतः देखिहाल्यो नि।
भनेपछि यो कस्तो देखियो भने चाहिँ यता यो मणिपुर मिजोरामदेखि लिएर मणिपुर हुँदै गएर यो जुन चाहिँ नक्सलाइट भएको ठाउँ छ नि हजुर, भनेपछि यो त ठ्याक्कै यस्तो खालको एउटा सेप बनाएर बस्ने भयो। भनेपछि यो तरिकाले चाहिँ उनीहरू सक्सेसफुल हुन्छ भन्ने उहाँको तर्क भयो। अनि त्यसलाई मैले फेरि अर्को तर्क के गरेँ भने चाहिँ यदि यो जसले गरिरहेको छ अक्टोपस त्यो बिरामी भयो भने के गर्ने भन्दा उहाँ पनि त्यो भयो भने चाहिँ अर्कै डाइनामिक्स हुनसक्छ भन्ने चाहिँ उसको र मेरो चाहिँ त्यो कुरा मिल्यो भनौँ न यसमा। र मोदीजीको चाहिँ अहिले गाह्रो चाहिँ के भएको छ भने यो जुन तरिकाले यो पपुलेसन ग्रोथ भएको छ नि हजुर, त्यो तरिकाले इकोनोमिकल ग्रोथ भएको छैन। त्यहाँ बेरोजगारी एकदम बढेको छ। हेर्दा हो रे हजुर, उहाँ अब दिल्ली नै बस्नुहुन्छ होइन, दिल्लीमा बस्दाखेरि चाहिँ सबै चिज राम्रो भए जस्तो देखिन्छ, जस्तै हाम्रो काठमाडौँ बसे जस्तै त हो नि, सबै एकदम भए जस्तो देखिन्छ, तर त्यस्तो छैन। त्यो भएकोले चाहिँ कस्तो अवस्था आउनेछ भने चाहिँ यो इकोनोमिकली पनि गाह्रो छ।
हजुर
र उनीहरूले के गर्यो भने यो आर्थिक मन्दीलाई कम गर्न लोन लिएर पैसा, यो पैसा चाहिँ बजारमा ठेलेका छन् उनीहरूले फेरि।
हजुर।
अब त्यसको एक न एक दिन त यसको त इफेक्ट आउँछ। हो, यो सबैले गर्दा चाहिँ इन्डियालाई चाहिँ अहिले एकदम गाह्रो छ, टुक्रिन सक्ने अवस्था पनि धेरै छ। भन्दाखेरि चाहिँ हामी दुवैजनाको चिन्ता चाहिँ के भयो भने यो रिजनल पावर यसरी टुक्रिराख्दाखेरि अरूले फाइदा उठायो भने यहाँ चाहिँ ठुलो द्वन्द्व सृजना हुनसक्छ भन्ने चाहिँ हाम्रो कुरा भएको थियो।
अब त्यो चाहिँ छिमेकमा पनि आगो त बलिरहेछ, पाकिस्तानमा पनि बल्न सुरु गरिसक्यो, पाकिस्तान त जहिले पनि बलिराख्ने हो, बङ्गलादेश त्यो हालतमा छ। हाम्रो चाहिँ के होला अब हालत? इन्डिया आफै टुक्रिन सक्ने र द्वन्द्वमा फस्न सक्ने अवस्था सिर्जना भयो भने?
त्यति बेलासम्म त यता त धेरै चेन्जेसहरू आउँछ कि सर यहाँ।
हजुर
जस्तै भनौँ न यो इन्डिया त आजको भोलि टुक्रिने होइन नि त हजुर, तर टुक्रिन खोज्दा टुक्रिन नदिने पनि त एउटा शक्ति त हुन्छ नि होइन।
हजुर हजुर हजुर
यसले गर्दा चाहिँ के हुने भने हजुर टुक्राउने र यो टुक्रिन नदिनेको द्वन्द्वमा त हामी पनि पर्छौँ, किनभने यो टुक्रिन खोज्ने त हामीहरूको भाग पनि हुनसक्छ, किनभने त्यही खालको मुभमेन्ट त भइरहेको छ यसमा।
हजुर।
त्यही भएकोले पनि हो कि यो हामीहरूको यो अब डोमेस्टिक पोलिटिक्स योमा धेरै उतार चढावहरू चाहिँ हामीले देख्छौँ जस्तो लाग्छ
नेपालमा
नेपालमा।
जस्तो नेपालमा त अहिले एउटा सरकार गएर अर्को सरकार आयो, काम गर्न थाल्यो, निराशा मेट्ने अभियानमा छ भन्ने कुरा सुनिन थाल्यो, राजदूतहरू नियुक्त हुन थाले, मन्त्रीमण्डल अब कस्ता अनुहार छन् त्यो मैले व्याख्या गरिराख्नु पर्दैन। अब प्रचण्ड र रविको चाहिँ राजनीतिक हैसियत नै समाप्त भयो, यिनीहरूले सत्ताको ढोका ढकढकाउन सक्ने छैनन्। अब देउबा र ओली मिलिसकेपछि नेपाल त एउटा लयमा गयो भन्ने भाष्य निर्माण भएको छ। हुन त फेरि बिआरआईले देउबा र ओलीको बिचमा, एमाले र काङ्ग्रेसको बिचमा चाहिँ एउटा द्वन्द्वको बिउ रोपिएको छ भन्ने पनि सुनिन्छ। के के देख्नुहुन्छ यहाँ? बिआरआई, एमसिसी, अब आइपिएस यस
यो त क्रीडास्थल हो हजुर यो, अब जसरी भन्नु नि
होइन, जस्तो हामीले क्रीडास्थल हो निकै लामो समयदेखि व्याख्या गर्दै आयौँ। यो सबै कुरा मेटेर हामी देशलाई चाहिँ अगाडि बढाउँछौँ, संविधान संशोधन गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, अर्थतन्त्र लयमा ल्याउँछौँ, राजनीति शुद्धिकरण गर्छौँ, दुई दलीय सिस्टममा जान्छौँ, यस्ता च्याखे थाप्नेहरूलाई चाहिँ हामी परास्त गर्छौँ। यो ढङ्गले आएको छ नि त देउबा र ओली त। तपाईँ देख्नुहुन्न यो सम्भावना के हो त? यहाँ हुने के हो त सर?
यो पनि
अब जहिले निराशा मात्रै देख्ने कि अलिकति आशा पनि देखिन्छ कि के छ सर?
होइन के हो, यिनीहरू भएसम्म त आशा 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 कसरी आउँछ, यिनीहरू भएसम्म आशा कसरी जाग्छ भन्ने कुरा के हजुर।
जस्तो हेर्नुहोस् त, जस्तो तपाईँले देख्न सक्नुहुन्छ नि सेयर बजार त सर्लक्कै उठ्यो,
मैले हजुरलाई धेरै अगाडिदेखि भनेको होइन, यो के भएको छ भने हजुर यो लगानी मैत्री वातावरण कसरी बनाइएको छ भने लोनमा खेल्न पाउने भयो क्या हजुर।
त्यही भएर मैले सोधिरहेको छु फेरि यो। हजुर
मैले भने नि हजुर, जब जब यो सुस्ताउँछ अर्थतन्त्र के गर्छ भने यो लोन दिएर सेयर बजारलाई उकास्न खोज्छ।
हजुर हजुर।
भनेपछि त्यो लोन लिएर खेलेहरू जो जो सेयर बजारमा छन् हजुर, सेयर बजार भने खास लोनमा खेल्ने चिजै होइन हजुर यो, हो र होइन नि, होइन हजुर।
एक दिन आर्थिकै कुरा गर्नु पर्ला जस्तो छ यहाँसँग।
लोनमा उनीहरूले के गर्यो भने फेरि मुर्गा फसायो क्या हजुर यसमा।
हजुर
मैले पहिला गएर जे भन्थेँ यिनीहरूले यो मिस्टेक गर्छन् हेर्नु है भन्दै थिएँ, अहिले आएर फेरि सेम मिस्टेक गरे। अब त्यहाँ त झन् यो लोनमा फस्ने मान्छेहरू बढी भयो। लोनमा फस्ने मान्छे बढी हुनु भने के ब्याङ्कलाई अप्ठ्यारोमा पर्नु हो।
हजुर।
अब यसरी त कतिसम्म यिनीहरूले यो पिरामिड स्किम चलाएर लाने हजुर यो।
तपाईँले झन् ठुलो क्रीडास्थल बन्ने देख्नुभयो, देश समाधानतर्फ जाने देख्नुहुन्न?
अब अनि समाधान निकाल्ने कसले हजुर?
देशका दुईटा ठुला पार्टी होइन, देशका दुईटा ठुला पार्टी मिले नि त, लोकतन्त्रका लागि लडेका, 46 सालमा लडेका, 62-63मा लडेका, महाकाली सन्धि गर्दा लडेका,
त्यो उनीहरू लडे, अहिले देश लडेन त हजुर, देश लडिसक्यो त। के छ हामीहरूसँग के छ र हजुर? के गर्नु पऱ्यो भने सेयर मार्केट माथि लिएर आउनु बाहेक अरू अप्सन छैन। अब हुँदा हुँदा घर जग्गामा पनि गर्छन्, हेर्दै जानुहोस् हजुर। अहिलेसम्म हामीहरूको यो बेलुन फुकाएको नै यो घर जग्गा र उसले हो हजुर सेयर बजारले।
भने हिजो उनीहरू लडे, आज देश लड्यो होइन?
अब गुल्टुङ गुल्टुङै लडिन थालिसक्यो नि त हजुर। यिनीहरू लडेर त यो यिनीहरू लडेपछि त यस्तो भयो हजुर यो। यिनीहरूको यो क्षमतै छैन कि हजुर यो। उनीहरूले जेसुकै भनोस् उनीहरूसँग क्षमता छैन,
अब के त सर, यत्रो कुरा गर्यो, विश्व राजनीतिको कुरा गरिसकेपछि डर नै लाग्छ क्या यहाँसँग कुरा गर्दा, जिउ नै सिरिङ सिरिङ हुने। यहाँ नेपालमा जतिसुकै परिवर्तन गर्छु, मुहानमाथि धमिलो छ, विशुद्ध छैन, शुद्ध के अशुद्ध छ, शुद्ध छैन। तल पानी चाहिँ हामी तताएर खाए पनि, फिल्टर गरेर खाए पनि, जे गरेर खाए पनि कुनै अर्थ छ र? छैन नि।
छैन।
नेपाल भू राजनीतिले दलदलमा फसेको छ, चपेटामा छ। यत्रो कुरा गरिसक्यौँ हामीले अघि, अमेरिकादेखि युरोप हुँदै रसियादेखि चाइनासम्म र भारतसम्मै कुरा गर्दा त्यसको कुनै न कुनै बाछिटा त यहाँ छ, सानो बाछिटा छैन, ठुलो बाछिटा छ। अब हामी चाहिँ टाउकोमा बिरामी छौँ, नाइटोमा औषधि दलिरहेछौँ होइन? अहिलेसम्म त त्यही छ नि।
त्योभन्दा पनि कस्तो हो भने हामी खालि सिटामोल खाएर बसिरहेको छौँ कि ज्वरो आएछ, इन्फेक्सन भएर अर्कै ठाउँमा होइन, तर सिटामोल खाएर हामी दुखाइ कम गरिरहेछौँ, ज्वरो घटाइरहेछौँ।
मुटु कलेजा गइसके, ज्वरो घटाइरहेछौँ।
तर यो कारक के हो त यसको हजुर?
हो, यो खोजौँ त सर, के गरेपछि चाहिँ
खोज्नै पर्दैन, देखिसकेका छौँ हजुर, अझै खोज्नुपर्छ र हजुर।
होइन देख्यौँ, समाधान के हो त?
हजुर जबसम्म यिनीहरू बाँकी रहन्छन् हजुर र यो व्यवस्था बाँकी रहन्छ तबसम्म यो
सबैले भन्ने उत्तर भयो क्या यो। जेसन वैद्यले चाहिँ यिनीहरू बाँकी रहन्छन् भन्दाखेरि यो कमन एन्सर भयो।
होइन हजुर, यो
त्यो कसरी यिनीहरूलाई परास्त गर्ने त? तपाईँबाट त त्यो अपेक्षा गरेको छ नि जनताले
अब अपेक्षा गर्नुभयो, अब त्यही त कुरा नहुने हजुर। यो अप्ठ्यारो नै के भने म एक्लैले गरेर हुने चिज हो र यो म के गर्न जानु हजुर भन्नुहोस् त?
त। होइन, गर्ने भन्दा नि तपाईँले त भन्नुहुन्छ नि यसो गरौँ भनेर, गरौँ न भनेर हात फैलाउँ क्या अब अगाडि।
होइन त्यो होइन, हात फैलाउँदाखेरि हजुर मैले सकेको त मैले गरिरहेको छु होइन, धेरैवटा तरिकाबाट ट्राई गरिसकेँ। अब कहिलेकाहीँ कस्तो हुन्छ नि हजुर, यो मैले भन्छु नि हजुर, यो राजनीति चाहिँ कस्तो रहेछ भने जुन ठाउँमा पुगेर गर्नुपर्ने ठाउँ हुन्छ नि हजुर, त्यो ठाउँमा गएर गर्नुपर्ने कामभन्दा त्यो ठाउँमा पुग्न नै गाह्रो छ क्या हजुर। यो त्यहाँ पुग्ने कसरी ल, मलाई थाहा छ गर्नुपर्ने के के भनेर, ल एक दिन यसो गरौँ हजुर,
पुग्नु पर्ने नि त होइन, पुग्नु पर्ने पनि थाहा छ तपाईँलाई कसरी पुग्ने भन्ने, तर तपाईँलाई त्यो बाटो मन पर्दैन नि त।
त्यसरी पुगेर हुँदैन हजुर।
त्यही त, त्यसरी
त्यसरी पुग्ने हो भने म बरु पुग्दै पुग्दिनँ हजुर। त्यो मलाई त्यसरी पुग्नु नै छैन, पुग्न हुँदै हुँदैन कि। त्यसरी पुग्यो भने यिनीहरू जस्तो हुन्छ त्यस्तै हुन्छ, समस्या जहाँको त्यही हुन्छ। बरु एकचोटि यसो गर, यो गर्नु कसरी गर्ने, किन गर्ने हुन्छ नि, यो कस्तो नि डेलिभरी गर्ने भन्ने चिज पनि हुन्छ नि हजुर। लास्टमा त यो डेलिभरीमा कमजोरी भएन हजुर, यो सबै चिज यो कमजोरीहरू केलाउने एउटा बरु छुट्टै एपिसोड गरौँला
ल अर्को अङ्कमा यसको प्रयास गरौँला।
हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर।
हस् हस्।